१ नम्बर प्रदेशका १४ जिल्लामा २९,९३,६६९ मतदाता कायम भएका छन्, जसमा पुरुष १५ लाख ८ हजार ७६६, महिला १४ लाख ८४ हजार ८८७ र तेस्रो लिङ्गी १६ जनाको संख्यामा छन्। उनीहरूले २८वटा प्रतिनिधि सभाका सदस्य र ५६ प्रदेशसभा सदस्यका लागि मतदान गर्ने भएका छन्। क्षेत्रीय निर्वाचन कार्यालयका अनुसार प्रदेश नम्बर १ को पहिलो चरणमा मंसिर १० मा निर्वाचन हुने जिल्लाहरू सोलुखुम्बु, संखुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँच र खोटाङ रहेका छन्। यसैगरी दोस्रो चरणको मंसिर २१ गते निर्वाचन हुने जिल्लाहरू इलाम, उदयपुर, तेह्रथुम, धनकुटा, झापा, सुनसरी र मोरङ छन्।
दुवै निर्वाचनको लागि हामीले पूर्ण रूपमा तयारी गरेका छौँ र यो निर्वाचन क्षेत्र निर्धारण आयोगले यसमा चाहिँ अब 6वटा निर्वाचन क्षेत्र कायम गर्यो भनेदेखि प्रदेश सभाको लागि 12वटा निर्वाचन क्षेत्र कायम गरेको छ र त्यही अनुसार चाहिँ निर्वाचन व्यवस्थापन गर्ने काममा हामीहरू पूर्ण रूपमा चाहिँ तयारीमा अहिले जुटिसकेको अवस्था छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगबाट प्रतिनिधि सभा निर्वाचनका लागि मोरङमा ६ क्षेत्र र प्रदेश सभाका लागि १२वटा निर्वाचन क्षेत्र तोकिएको क्षेत्रीय निर्वाचन कार्यालय मोरङले जनाएको छ। मोरङमा स्थानीय तहको निर्वाचन कायम भएको भन्दा ७०,००० मतदाता थपिएका छन्।